हेलो।
हजुर घर कहिले आउनुहुन्छ?
हेर न सानो, यसपालि पनि म घर आउन सकिनँ। पापी साउले छुट्टी नै दिएन।
त्यसो नभन्नुस् न, मेरो मन पनि त बुझ्नुस् न प्लिज।
तिमीलाई त थाहा छ नि सानो, परदेशीको कथा व्यथा। फेरि केही पैसा कमाउला जस्तो लागिरहेको पनि छ। घर परिवार र आफ्नो राम्ररी ख्याल गर्नु। म अर्को साल पक्कै आउँछु ल।
छोराले फोन नगरेको पनि धेरै भयो। सन्चो बिसन्चो के छ? एकचोटि तिमी आफै फोन गरेर बुझ न बा।
हस् बा, म फोन गर्छु।
हो हजुर कुरा गर्नुहुन्छ पैसाको, गर्नुहुन्छ पैसाको, मलाई चिन्ता लाग्छ यो पैसाको, हो अर्कैको मन पल्केपछिको। परदेशी घर फर्केको के अर्थ, हो पैसा जोबन ढल्केपछिको। गर्नुहुन्छ पैसाको, गर्नुहुन्छ पैसाको, मलाई चिन्ता लाग्छ यो पैसाको, हो अर्कैको मन पल्केपछिको। परदेशी घर फर्केको के अर्थ, हो पैसा जोबन ढल्केपछिको। परदेशी घर फर्केको के अर्थ, हो पैसा जोबन ढल्केपछिको।
हो दुई चार पैसा लाग्छ कि कमाउला, लाग्छ कि कमाउला, त्यसपछि घर आउला र रमाउला, हो तिमीलाई खुसी दिउला मायालु। धन कमाउला सुन्दर घर बनाउला, हो हाँसी खुसी जिउला मायालु। लाग्छ कि कमाउला, लाग्छ कि कमाउला, त्यसपछि घर आउला र रमाउला, हो तिमीलाई खुसी दिउला मायालु। धन कमाउला सुन्दर घर बनाउला, हो हाँसी खुसी जिउला मायालु। धन कमाउला सुन्दर घर बनाउला, हो हाँसी खुसी जिउला मायालु।
हिजो रातिको हुरीले रुखको हाँगो भाँचेर खेतको गहुँ सबै थिचिया छ अरे। म त्यसलाई पन्साएर आउँछु, तिमी नातिनीलाई स्कुल पुर्याएर आएर घर धन्दा गर्दै गर्नु है। ल। पानी नै ल्याउनु बिर्सेछु। बुहारी पानी ल्याउ त त्यहाँ। के भयो बुहारी, के भयो तिमीलाई?
केही पनि होइन बुवा।
जुन बाबुको छोरो 4 वर्षदेखि विदेशमा छ, त्यसकी बुहारीले यसरी बिहान बिहानै वाक वाक गर्दाखेरि मैले के बुझ्ने?
हे बिन्ती हजुर पर्खिनै सकिन्न, पर्खिनै सकिन्न, मेरो कुरा बुझ्नुहुन्न खै किन, हो अर्कैको मन पल्केपछिको। परदेशी घर फर्केको के अर्थ, हो पैसा जोबन ढल्केपछिको। पर्खिनै
केटासँग मुन्ट्यायो मै जाने।
नरो बुहारी, हरेक चिजको सीमा हुन्छ। तिमीले उहाँ जान्छु यहाँ जान्छु केही नभनिकन हिँड्न थालेको आज कति दिन भयो? उहाँ सारा गाउँलेहरूले कुरा काट्न थालिसके।
बुवा, तपाईँलाई अलिकति लाज लाग्दैन? बुढो मान्छे भएर के भन्नुभयो यस्तो? तपाईँलाई म माथि शङ्का लाग्छ भने यो घरदेखि निकालिदिनुहोस् मलाई, यो गाउँदेखि निकालिदिनुहोस्। के के बोलेर बस्नुहुन्छ बुढो मान्छे भएर। जाऊ जा, नभए मलाई मामु, तैँले गर्दा यस्तो भयो।
नरो नातिनी नरो, साँडेको जुदाई बाछाको मिठाई भने यही हो। तैँले रुनु पर्दैन, तेरो हजुरबा जिउँदैछ बुझिस्?